छ हैन।
उपस्थितिहरू भइहाल्यो।
त्यो अब यहाँ अब सम्पूर्ण हामी सबै उपस्थितहरू भइसक्यौँ। त्यसपछि अब प्रस्ताव नम्बर 1 मा वडा कमिटी गठन गर्ने सम्बन्धमा अब अहिले हाम्रो वडा कमिटी भर्खरै गठन भयो भनौँ, एउटा हाम्रो पार्टीको बिउ रोपियो भनौँ होइन। वडा कमिटी र्याट गठन गर्ने सम्बन्धमा एउटा हाम्रो युवा सङ्गठन त्यसको सम्बन्धमा, त्यसपछि वडा कमिटी बैठक समीक्षा गर्ने सम्बन्धमा अब महिनाको कतिखेरै के के गर्ने, अब कतिचोटि गर्ने भने अहिले हाम्रो अब अहिले समितिको अहिले निर्णय हुन्छ। प्रस्ताव नम्बर व्यापक के अरे
मैले पढ्दै है।
ल
वडा कमिटी गठन सम्बन्धमा एउटा भयो, 2 नम्बरमा वडा कमिटी र्याट गठन गर्ने सम्बन्धमा, 3 नम्बरमा वडा कमिटी बैठक समीक्षा गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 1 है। प्रस्ताव नम्बर 1 माथि व्यापक रूपमा छलफल चलाउँदा वा बस्दा यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 10 स्थित रासोपा वडा कमिटी गठन गर्ने निर्णय सर्वसहमतिबाट पास पारित गरियो। अब समितिका पदाधिकारीहरूको नाम लिस्ट ल म भन्दै जान्छु, अबिर लगाउँदै माला लगाउँदै गरौँ है।
ल उठौँ उठौँ।
ल जाउँ। दिल्लीबा बस्नेत वडा सभापति,
वडा सभापति।
दिर्घबा बस्नेत उपसभापति,
वीरबहादुर।
बमबहादुर घरती मगर सचिव, निर्मला जैसी कोषाध्यक्ष,
निर्मला जैसी कोषाध्यक्ष।
पदुमा लोहार सहसचिव, ललित बस्नेत प्रमुख सल्लाहकार,
प्रमुख सल्लाहकार कता जानुभयो ललित बस्नेत?
धनबा बस्नेत सल्लाहकार, दिल्लीबा खत्री सदस्य, गोर्खबा रोका सदस्य, चन्द्रमा बस्नेत सदस्य, ढुङ्गा बस्नेत सदस्य। दुई निर्णय गर्दा छलफल चलाउँदा यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 10 स्थित रासपा पार्टी कमिटी र्याट कमिटीको समिति चयन गर्ने सर्वसम्मतिबाट पास पारित गरियो। अब समितिहरूका नाम: जयबहादुर कामी वडा र्याट कमिटी सभापति, रेशम बस्नेत उपसभापति, रामबा बस्नेत सचिव, नन्दीबा रोका सहसचिव, भविष्य विष्ट कोषाध्यक्ष, लोकेन्द्र घरती सदस्य, गौरव घरती सदस्य, युवराज बस्नेत सदस्य, दीर्घबा रोका सदस्य, उदयबा रोका सदस्य।
फाले।
ल ल ल उठौँ है सबजना उठौँ। ल सबै यस्तो बसौँ है, सबैलाई अनि फेरि अलिकति
अब समितिहरू सुन्नुहोस् है, गठन भइसक्यो। प्रस्ताव नम्बर 3, निर्णय नम्बर 3 माथि व्यापक रूपमा छलफल चलाउँदा यस जुनीचाँदे गाउँपालिका वडा नम्बर 10 स्थित रासपा वडा कमिटीको बैठक बस्ने 3-3 महिनाको फरकमा बैठक समीक्षा बस्ने निर्णय सर्वसहमतिबाट निर्णय पास पारित गरियो। अब तपाईँहरूको जिम्मा हो, कहिले बसाल्ने 3-3 महिना भनेपछि मिति आफै तोक्ने, फर्स्ट टाइममा एकचोटि बस्यो भने निर्णय आफै मिति आफै तोक्ने, त्यति हो।
ल धमाद्री अलिकति आधा।
गाउँ त सबैजनाले सर।